मैले देवगुरु बृहस्पति अस्त हुँदा साउन महिनामा विशेष गरेर मीन राशिलाई के कस्तो प्रभाव रहनेछ। मीन राशि यसै राशिको प्रतिनिधि स्वामी र देवगुरु बृहस्पति यही राशिको मालिक हुनुहुन्छ, जसका कारणले गर्दाखेरि मीन राशिका व्यक्तिहरूका लागि 2083 साल श्रावण 1 गतेबाट देवगुरु बृहस्पतिले तपाईको स्वास्थ्य, व्यापार, धन, नोकरी, विदेश, शिक्षा, सन्तान, प्रेम, वैवाहिक जीवन आदि क्षेत्रमा के कस्तो प्रभाव रहनेछ त्यसका बारेमा मैले चर्चा गर्नेछु। किनभने देवगुरु बृहस्पतिको शासक ग्रह यस अवधिमा बच्चाहरू, शिक्षा, प्रेम, रचनात्मक मन्त्र, बुद्धिआत्मा, अनुमान, विगतको केही जीवनको योग्यतालाई सक्रियता बनाउन रचनात्मक मानसिक निश्चित रूपमा तपाईंका लागि रहन सक्ने सम्भावना र तपाईंको हृदयको विस्तार गर्न जान सक्ने र केही स्थिर रहनुपर्ने योगहरू छन्। रचनात्मक पेशेवर जीवन उल्ला तपाईंका केही सल्लाह सुझावहरू विचारद्वारा तिनीहरूलाई साकार पार्न थप केही समयहरू पर्खनु पर्ने तपाईंको लागि देखिएको छ। त्यसका कारणले गर्दाखेरि कुनै पनि चिजमा चाहिँ तपाईँ हतार आत्तिएर नगर्नुहोला र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथा कुनै जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। र विशेष गरेर जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ तपाईंको जोखिमपूर्ण त व्यापार, जुवा, सट्टा पट्टा, लटरी, यो रचनात्मक परियोजना, सौकहरू, शिक्षा, बच्चासँग सम्बन्धित कोषहरूमा प्रयोग हुने आदि जस सबै क्षेत्रमा समाधानी अपनाउनु पर्ने योगहरू देखिएका छन्। शिक्षा क्षेत्रमा तीव्र गतिबाट तपाईंको प्रेम जीवनमा केही भ्रम पूर्णता अभावितका लागि हतारमा निर्णय नलिनुहोला। बच्चा जन्माउनु योजना रहेकाहरूका लागि आवश्यकता परे उपयुक्त शिक्षा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। पारिवारिक जीवनमा धैर्यता राख्नुपर्नेछ भने स्वास्थ्यमा तपाईँलाई कलेजो, हार्मोन, मुटुसँग, निद्रासँग सम्बन्धित समस्या हुनेछन्। त्यसका कारणले विशेष हरेक कुराको ख्याल गर्ने र अगाडि बढ्नुपर्ने योगहरू रहेका छन्। किनकि देवगुरु बृहस्पति अस्त हुँदै गर्दाखेरि तपाईँले के के गर्न सकिन्छ, के के नगर्ने भन्ने कुराहरूको बारेमा म तपाईँलाई विशेष गरेर अर्को भिडियोमा जानकारी दिनेछु भने आज हामीले मीन राशिको बारेमै चर्चा गरिरहँदाखेरि मीन राशिका व्यक्तिलाई देवगुरु बृहस्पति अस्त भए सँगसँगै यस राशिका व्यक्तिका जीवनमा केही प्रभावहरू धैर्यता, संयमता, योजनाबद्ध तरिकाले नै अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। नयाँ शुभ कर्महरू, शुभ कार्यहरू गर्दाखेरि सुधार गर्नुपर्ने योगहरू छन्। ग्रहको फलहरूमा चाहिँ विशेष गरेर शुभ प्रभावहरू केही कमी कमजोरी हुन सक्छन्, जसका कारणले आत्मविश्वास, उतार चढाव, योजना अवरोधहरू, काममा समस्याहरू, ज्ञान, धर्म, गुरु, शिक्षा, सन्तान, भाग्यसँग सम्बन्धित तपाईँले विषयमा धैर्य र आवश्यकताका योगहरू र राम्रो कर्म सही निर्णयले नकारात्मक प्रभावबाट हदसम्म कम गर्न सकिने योगहरू रहेका छन्। यसै गरी तपाईँको आत्मविश्वासको कमी, मानसिक चिन्ता अनि शिक्षा, सन्तान, प्रेम सम्बन्धमा धैर्यता, दाम्पत्य जीवनमा संवादको कमी र यसले गर्दाखेरि ती चिजहरूबाट पर बस्नुहोला। भाग्यको साथ केही कमजोरहरू भए पनि धार्मिक कार्यको लाभहरू दिनेछ। र यसै गरी देवगुरु बृहस्पतिले शिक्षा, बुद्धि, सन्तानको विशेष संरक्षण गर्नेछन्। वैवाहिक जीवन समझदारी आवश्यकता देखिएको छ। धर्म, भाग्य र गुरुको कृपा पूर्णता नघटे पनि केही ढिलो फल प्राप्ति हुनेछ भने यसैको दशा, अन्तर्दशा, महादशा चलिरहेको छ भने तपाईंको जीवनमा शुभ कार्यमा ढिलाइ हुन सक्छ, पुराना कामहरू अधुरा हुन सक्छन्, सुरु गर्ने अवसरहरू प्राप्ति, नयाँ जोखिमपूर्ण योजनाहरू सुरु गर्नु उपयुक्त मानिने छैन। कार्यस्थल अतिरिक्त जिम्मेवारीहरू आउन सक्छन् र वरिष्ठ अधिकारीहरूसँगको वाद विवादहरू नगर्नु। पदोन्नति भए तापनि मेहनतको मूल्य भविष्यका लागि अवश्य नै मिल्ने देखिन्छ। सरकारी तथा प्रशासनिक काम, आवश्यक कागजहरू समाधानीपूर्वक तयार गरेर अगाडि बढ्न म विनम्रता अनुरोध गर्छु। नयाँ व्यवसाय विस्तार नगर्नु राम्रो हुनेछ। ठुलो लगानी गर्दाखेरि साझेदारीमा हतार नगर्नु नै राम्रो हुनेछ। पुरानो ग्राहकहरूसँग चलिरहेको वाद विवादहरूलाई त्यसलाई चाहिँ तपाईँले मजबुत बनाउने ध्यान दिनु पर्यो। हिसाब किताब पारदर्शिता राख्नु राम्रो हुनेछ र पहिलाबाट गरिआएको कामलाई नै प्राथमिकता दिनुभयो भने राम्रो हुन्छ। कुनै नयाँ काममा हात हाल्ने कुनै पनि कार्यहरू नगर्नु होला। यसले वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, अनेक प्रकारको समस्याहरूको निर्माण गर्न सक्छ, तपाईँलाई दुःख दिन सक्छ, चोट दिन सक्छ। त्यसका कारणले यी चिजहरूबाट तपाईँ जोगिनुपर्ने योगहरू देखिएका छन्। त्यसका कारणले यसमा चाहिँ तपाईँको कुनै पनि तपाईँको लागि हिसाब किताब सही राखेर पारिवारिक जीवनमा आर्थिक अवस्थामा खर्च बढ्ने धेरै नै योगहरू रहेका छन्। ऋण लिँदा लिँदा दिँदा ठुलो आर्थिक जोखिम लिनु उपयुक्त हुने छैन। बचत र बजेटमा चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्नेछ। प्रेम सम्बन्धमा गलतफहमी बढ्ने, अहङ्कार शङ्का त्यागेर खुल्ला संवाद गर्नु आवश्यकता छ। सम्बन्धलाई समय दिनु लाभदायक बन्नेछ भने जीवनसँग सम्बन्धित धैर्यतापूर्वक व्यवहारहरू गर्नुपर्नेछ। साना कुरालाई ठुलो विवादहरू नबनाउनु होला। विश्वास र सहयोग सम्बन्धमा बलियो हुनेछ भने परिवारमा केही तनावहरू, मतभेदहरू आउन सक्छन्। अभिभावकको सम्मान गर्नुहोला। घरमा धार्मिक वातावरणहरू कायम राखेर अगाडि बढ्नुपर्ने योगहरू रहेका छन्। विदेश यात्रासँग सम्बन्धित तपाईँको लागि आवश्यकता मात्र यात्रा गर्नुहोला। ठुलो यात्रा, टाढा दूरीको यात्राहरू गर्दै नगर्नुहोला। विदेशसँग सम्बन्धित काममा केही ढिलो हुने भएका कारणले यात्रा गर्दा योजना, सुरक्षा दुवैमा ध्यान दिनु आवश्यकता हुनेछ।
सन्तान पक्षको शिक्षा स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। सन्तानको उपलब्धिमा अत्यन्त खुसी दिलाउन सक्छ। धैर्य र उचित मार्गदर्शन नै तपाईंको लागि आवश्यकता देखिएको छ। सफलता ढिलो आए तापनि स्थायी हुनेछ। निरन्तर मेहनत अनुशासनले रोकिएको कामहरू पूर्ण हुने सम्भावनाका योग छन्। छोटो बाटोमा भन्दा पनि सही बाटो रोज्नु तपाईंको लागि राम्रो हुन सक्ने योगहरू देखिएका छन्। यसै गरी पाचन प्रणाली, कलेजो, निद्रा, मानसिक तनाव ध्यान दिनुपर्ने योगहरू छन् र यसै गरी तपाईंको लागि योग, ध्यान, नियमित व्यायाम लाभदायक हुनेछ भने खानपिनमा लापरवाही बिल्कुल पनि भुलेर नगर्नुहोला। बिहिबारको दिनमा गुरुको पूजा गर्नु, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नु, पहेँलो वस्त्र पहेँलो दालहरू दान गर्नु, गुरु शिक्षक र ज्येष्ठ व्यक्तिले सम्मान गर्नु, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। विष्णु पूजा र धार्मिक अध्ययन गर्नु र दान सेवा र सत्कर्ममा सहभागी हुनुहोला र तपाईंको लागि राम्रो हुन्छ। यसै गरी विवाह, मुण्डन, गृहप्रवेश, जग राख्ने आदि यस्ता कार्यहरू भुलवश पनि नगर्नुहोला र ठुलो लगानी, ठुलो नयाँ व्यापार, नयाँ व्यवसाय, लामो दूरीको यात्रा, कुनै देवी देवताको भाकल मन्दिरहरू, अनावश्यक ऋण नलिनु, यो सबै चिजबाट तपाईँ जोगिनुहोला। अधिकारी वा पारिवारिक सदस्यसँग विवादहरू नगर्नुहोला। अहङ्कार, असत्य र गलत सङ्गतबाट टाढै रहनुहोला र स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नुहोला। बृहस्पति अस्त हुँदा हुने प्रभावित क्षेत्रहरू भनेका शुभ कर्ममा तपाईँको ढिला हुने, कामहरू रोकिने, निर्णय क्षमता भरम पर्ने, शिक्षा करियर स्थायी अवरोधहरू आउने, आर्थिक दबावहरू बढ्ने, वैवाहिक जीवन तथा व्यवहारिक विषयमा तपाईँको धैर्यता परीक्षा, धार्मिक कार्यप्रति रुचि भए तापनि अपेक्षित फल ढिलो प्राप्ति हुने। मीन राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति अस्त हुँदा 28 दिनका लागि अवधि चुनौतीपूर्णता पनि पूर्णता रूपमा रहन्छ र त्यति अशुभता होइन, तैपनि धैर्यता, अनुशासन, आध्यात्मिक साधना, सही निर्णय, निरन्तर मेहनत र अपनाएर अवरोधहरूबाट पार गर्दै भविष्यको राम्रो सफलता प्राप्ति गर्ने बलियो सम्भावना रहेको छ। त्यसका कारणले गर्दा मीन राशिका व्यक्तिहरूले यस अवधिभित्रमा देवगुरु बृहस्पति को यो अस्त समयमा विभिन्न उपाय, निम्रा बुद्धि, सेवा, स्वच्छ निरता, बृहस्पतिको अहङ्कार, लोभ, झुटा वाचा, ज्ञानको अनादर अगाडि झुक्दैन। त्यसका कारणले महँगो तान्त्रिक रूपमा गरिने अनुष्ठान भन्दा पनि इमान्दार सरल उपायहरूमा राम्रो हुनेछ। गुरुको अष्टको लागि यो उपायहरू सामान्यतः लागू हुनेछन्। ओम गुरवे नमः, ओम ब्रह्मबृहस्पते नमः। दैनिक जप पूजा, बिहिबारको दिनमा पहेँलो खाना, बेसार, चनाको दाल, केरा, पहेँलो कपडा दान गर्नु, वृद्ध पुरोहित, गुरु बुबा आमाको शिक्षकहरूको सम्मान गर्नु, अनैतिक वित्तीय सर्टकट अपनेर हेरफेर, झुट बोल्नेबाट बच्नुहोला। किन भन्दाखेरि हरेक बिहिबार आफ्नो मनपर्ने आध्यात्मिक ज्ञानमा तपाईँ आधारितमा पाठ पढ्नुहोला र विद्यार्थी, गरिब बालबालिकाहरूलाई शिक्षा प्राप्त खोजिरहेका मानिसहरूलाई मद्दत गर्नु र आफ्नो प्रतिबद्धता कायम राख्नु र विशेष गरी विवाह, परिवार, व्यवसाय सम्बन्धको क्षेत्रमा उचित सल्लाह, कागजी कार्यहरू बिना ठुला निर्णयहरू चाहिँ नगर्नुहोला र यसले चाहिँ तपाईँले गर्नुपर्ने कुराहरू, पटक पटक सोधेका कुराहरू, देवगुरु बृहस्पति नराम्रो अवस्थामा रहँदाखेरि, कमजोर अवस्थामा रहँदाखेरि, अस्त अवस्थामा रहँदाखेरि देवगुरु बृहस्पतिले आफ्नो पावर जुन छ, शक्तिहरू त्यो कम भएर जान्छ। त्यसका कारणले गर्दाखेरि धेरै कुरामा तपाईँले धेरै कुराहरूको विचार गरेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ, किनकि तपाईँको जीवनमा कई प्रकारको समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्तिका लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः।